सुरुमा आ गर्ने। तपाईहरुले आ गर्न सक्नु भएन भने जिन्दगीमा कहिले पनि भात खान सक्नु हुँदैन। त्यसैले आ इम्पोर्टेन्ट, ओपन your माउथलाई कसरी भात खाने, how to eat rice भन्ने भिडियो बनाउन गइरहेको छु। आउनु सुरु गरौँ आजको भिडियो। भात खानुभन्दा पहिले सबैभन्दा अगाडि हात धुनुपर्छ। हात धोइसके पछाडि तपाईहरुको अगाडि भात इम्पोर्टेन्ट हुन्छ। भात भएन भने तपाईहरुले भात खान सक्नुहुँदैन। अब सुरु गरौँ। जस्तै तपाईको अहिले मेरो छ यहाँ खसीको मासु, करेलाको तरकारी र भात। मसँग यति आइटम खाना छ। तपाईहरु के गर्नुहोस्, सुरुमा खाना लिनुहोस्। खाना लिए पछाडि मुखतिर लानुहोस्। मुखतिर लाँदाखेरि जहिले पनि मुख आ गर्नुहोस्। तपाईँले मुख आ गर्न सक्नु भएन भने कहिले पनि तपाईँले जिन्दगीमा खाना खान सक्नुहुँदैन। अर्को नेक्स्ट, तपाईँसँग मासु छ, करेला छ, भात छ। यो अवस्थामा के गर्ने? करेलालाई छोडिदिने, करेलालाई हेर्दै नहेर्ने, डाइरेक्ट एट्याक मासुमा गर्ने अनि खाना सुरु गर्ने। यो कुन अवस्थामा? तपाईँ नर्मल अवस्थामा हुनुहुन्छ भने। तर तपाईँलाई बाउआमाको गाली खानु परेको छ, बाउआमाको कुटाइ खानु परेको छ भने चाहिँ सुरुमा करेलाबाट स्टार्ट गर्दा पनि केही फरक पर्दैन। म चाहिँ नर्मली रूपमा मासुबाटै सुरु गर्छु। जस्तै मैले अघि पनि भने, सुरुमा भात मासुलाई एट्याक गरिसके पछाडि मुख आ गर्ने, आ गर्ने, मुख आ गरिसकेपछि भातलाई मुखमा लाने, यसरी खाने खाना। तर तपाईँ मुखमा खाना लानुहुन्छ, खाना मुखमै छोडिदिने, मुखमा हात लगेर आया नगर्ने, हात नटोक्ने, हातलाई मुखबाट बिछोड गराइहाल्ने। बुझ्दै हुनुहुन्छ नि? फर इक्जाम्पल, तपाईँले खाना खाँदै हुनुहुन्थ्यो, तपाईँको खाना धेरै बाँकी छ तर सब्जी सकियो। यो अवस्थामा के गर्ने? तपाईँले यो तरिका पनि गर्न सक्नुहुन्छ। मासु पकाएको भाँडोमा भात लगाएर, सोरसार लगाएर थालमा पनि लगाउन सक्नुहुन्छ। हेलो साथीहरू, खाना त खाइसक्यो होइन, तर इम्पोर्टेन्ट कुरा एउटा, अन्तिममा खाना खाइसके पछाडि भाँडा धुनु, धन्दा गर्नु चाहिँ कहिले पनि नबिर्सिनुहोस्। यो पनि एकदम।